लघुवित्तका पीडितहरू 4 गतेबाट काठमाडौँ जान्छन् र काठमाडौँमा आन्दोलन चर्काउँछन् र यदि आवश्यक पर्यो भने सिंहदरबारको गेट पनि तोड्छौँ। काठमाडौँबाट या त हामी फुल माला लगाएर विजय प्राप्त गरेर हामी घर फर्कन्छौँ, होइन भने त्यहीँबाट हामी जेल जान्छौँ। या नेपाल सरकारले यो 5 बुँदे मागले सम्बोधन गरी पीडितलाई न्याय दिई घर पठाओस्, नत्र भने सबैलाई हामी हजारौँको बहुमतमा काठमाडौँ जाँदैछौँ र त्यहाँबाट नेपाल सरकारले कि हामी सबैलाई उतै जेल हाल्ला, नत्र भने यो 5 बुँदे माग सम्बोधन गरी हामीलाई इज्जतको साथ स्वागत गरेर घर पठाउँछ र यो गर्छ भन्ने हामी आशा पनि राखेका छौँ।
५ बुँदे माग जुन छ त्यो के के छ त्यसमा?
यो हामीले 1 नम्बरमा लघु वित्तीय संस्थालाई हामी सामन्ती भनेछौँ र यसको खारेजी भनेछौँ। त्यस कारणले हामीले 1 नम्बर माग छ हाम्रो अहिलेको सामन्ती जो छ यो नवा सामन्तीको रूपमा स्थापित लघु वित्तीय संस्थाहरू खारेज गर। दोस्रो माग छ हाम्रो लघु वित्तीय संस्थाद्वारा लगाएको सामूहिक ऋण मिना गर। तेस्रो माग छ आम गरिब किसानहरूले निःशुल्क ऋण प्रदान गर। चौथो माग छ आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर। पाँचौँ माग छ समाजवादी अर्थतन्त्रको विकास गर। यदि यो 5 बुँदे माग जनताको या हाम्रो अधिकारभित्र पर्दैन भने हामीलाई कारवाही गरोस्, हामीलाई नेपाल सरकारले जेलमा हालोस्, हामी मन्जुर छौँ। यदि पर्छौँ भने नेपाल सरकारले यो 5 बुँदे माग सम्बोधन गरी यो लुटेरा लघुवित्तलाई जेलमा हालोस्, कारवाही गरोस् भनेर हामी 5 बुँदे मागसहित आन्दोलनमा छौँ।